जीवित परमेश्वरको वचन सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ।
जयमसिह मण्डली विश्वासी मित्रहरू, यहाँहरू सम्पूर्णलाई आजको यो सुन्दर समयमा फेरि पनि परमेश्वरको महिमा अनि प्रशंसा होस्। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि यो सुन्दर समय फेरि पनि सुन्दर घडी परमेश्वरको समीपमा हामी आएका छौँ। आज परमेश्वरको वचनमा हामी जान्छौँ, परमेश्वरको वचनलाई हामीले हेरिराखेका छौँ। परमेश्वरद्वारा हामीले धेरै कुराहरू पाएका छौँ। मैले निरन्तर तपाईँहरूलाई भनिरहेको छु, हामी परमेश्वर बाहेक अरू कहीँमा मुक्ति उद्धार छैन अनि प्रभुभन्दा अन्त हामीले कहीँ कतै शान्ति आनन्द पनि पाउँदैनौँ। त्यसैले नियमित हामीले परमेश्वरको वचन अनि उहाँको सेवा, उहाँको सङ्गतिमा हामी लागिरह्यौँ भने परमेश्वरले नै हामीलाई सबै कुराको सहायता गर्नुहुन्छ। म हरेक दिन बेलुकाको समयमा यहाँहरूको माझमा आइरहेको छु र हामीले केही समय अगाडिबाट बिहानको समयमा कहिलेकाहीँ यसो प्रार्थना विषयहरू मात्र लिएर आएका छौँ। तपाईँहरूको पनि गाउँ टोल छरछिमेक तपाईँहरूको परिवारमा कोही आफन्त इष्टमित्रहरू बिरामी हुनुहुन्छ भने हामीलाई तपाईँहरूले प्रार्थनाको निम्ति कमेन्ट गर्नुहोला र हामीले तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। अथवा हामीले यहाँ अगाडि स्क्रिनमा भिडियोको अन्तिम भागमा एउटा नम्बर छोडेका छौँ, तपाईँहरूले त्यो नम्बरमा हामीलाई सम्पर्क गर्नुभयो भने हामीहरूले तपाईँहरूको निम्ति प्रार्थना गरिराख्नेछौँ। आउनुहोस्, अब आजको वचनको खण्डतर्फ लाग्न चाहन्छु। आजको वचनको शीर्षकलाई हामीले ल्याएका छौँ कि हामीमा ज्योति चम्कन्छ। जब हामी परमेश्वरलाई पुकार्छौँ, उहाँको आज्ञा, उहाँको शक्ति, उहाँको महिमा अनि उहाँको भरपूर शक्तिमा हामी रहन्छौँ अनि परमेश्वरले हामीमा के गर्नुहुनेछ? ज्योति चम्काउनुहुनेछ। मण्डली विश्वासी मित्रहरू, आजको वचनलाई मैले यहाँहरूको माझमा लिएर आएको छु। तपाईँहरू सबैजना नयाँ मण्डली विश्वासीहरूले हाम्रो च्यानलमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला। आजको वचनलाई यहाँहरूको माझमा मैले लिएर आएको छु। एफिसीको पुस्तक 5 अध्यायको 14 पद तपाईँहरूले निकाल्न सक्नुहुनेछ, जहाँ चाहिँ आज हामीमा परमेश्वर चम्काउनु हुनेछ। परमेश्वरले हामीलाई ताराहरू जस्तो चम्काउनु हुनेछ। परमेश्वरले हामीलाई ज्योति जसरी चम्काउनु हुनेछ। परमेश्वरले हामीलाई ज्ञान, बुद्धि, कदममा आशिष, अनुग्रह मात्र होइन, हामीलाई हरेक ठाउँमा गएर पनि कहीँ कतै नझुक्ने, ननिभ्ने, न अन्धकारमा होइन, ज्योतिमा राख्नुहुनेछ। किनभने परमेश्वर हामीमा चम्कनु हुनेछ। उहाँले हामीलाई चम्किलो तारा जस्तो बनाउनु हुनेछ। आउनुहोस्, यति बेला एफिसीको पुस्तक 5 अध्यायको 14 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। यहाँ लेखिएको छ, यसैले यस्तो भनिएको छ, र निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूमा प्रकाश दिनुहुनेछ। हालेलुया। आज परमेश्वरले आज एफिससको मण्डलीलाई एफिसीको पुस्तकमा पावलले स्पष्ट रूपमा के लेखिएका छन् भन्दाखेरि, यसैले यस्तो भनिएको छ है, ए निन्द्रामा परेकाहरू हो उठ, है जाग, मरेकाहरू हो उठ। आज कसैले भनेको छैन मरेकाहरूलाई उठ भनेर कसैले भनेको छ? कोहीले कसैलाई भनेको छैन। हालेलुया। आज मात्रै हाम्रो एकजना दोहोरीगीत प्रतिष्ठानको एकजना एकदमै संस्थापक उपाध्यक्ष बित्नुभयो। हामी त्यहाँको मलामा गयौँ, त्यहाँको अन्त्येष्टिमा हामी सहभागी हुन पायौँ। तर परमेश्वरको वचनमा जसले परमेश्वरलाई पछ्याउँदछ, उहाँको आज्ञा मान्दछ, त्यो व्यक्तिलाई वचनले के भन्दछ भन्दा, मरेकाहरूबाट उठ। तपाईँको हृदय कतै मरेको छ कि? तपाईँको आत्मा कतै मरेको छ कि? तपाईँको स्मरण शक्ति कतै मरेको छ कि? अब त जाग है, उठ भनेर वचनले भन्दछ। ख्रीष्टले तिमीहरूमा प्रकाश के गर्नुहुनेछ? दिनुहुनेछ। प्रभु येशूको प्रकाश पाउनलाई, आज प्रभु येशूको सामर्थ्य हामीमा पाउनलाई आज हामी उठ्न पर्दछ। हाम्रो मरणशीलता शरीरलाई हामीले येशूमा उठाउनु पर्दछ। हामी जाग्नु पर्दछ। जब हामी उठ्दछौँ, जब हाम्रो आत्मा उठ्दछ, जाग्दछ, जब हाम्रो शक्ति उठ्दछ, जाग्दछ, हामीमा परमेश्वरले प्रकाश पठाउनुहुनेछ। हालेलुया।
प्रभु येशूले हामीलाई यो दिनुभएको छ कि ज्ञान उठ। तर संसारका मानिसहरूले धेरै दाउराहरू साँच्नुहुन्छ, आगोमा जलाइदिनुहुन्छ। हुन त बाइबलले भन्दछ, आगोले खाएकोलाई आगोले फिर्ता दिन्छ, पानीले खाएकोलाई पानीले फिर्ता दिन्छ। नुहाको जीवनबाट हामीले पाएका छौँ। नुहालाई जसरी माछाले राख्यो, माछाले फिर्ता दियो, यो हामीले पाउँछौँ, बुझ्दछौँ। तर हामीमा ज्योति चम्कन्छ भने हामी मर्दैनौँ। हामीमा ज्योति छ, ख्रीष्टले हामीमा प्रकाश दिनुभएको छ भने हामी मृत्यु पछाडि पनि बौरी उठ्नेछौँ। हालेलुया। यो वचनलाई तपाईँले बढी वास्ता गर्नुहोस्। आउनुहोस् अर्को पुस्तकलाई अध्ययन गरौँ। फिलिपीको पुस्तक 2 अध्यायको 14 र 15लाई पनि यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। फिलिपीको पुस्तक 2 अध्यायको 14 पदले भन्दछ, गन गन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। के काम गर्ने? मरेकाहरूलाई पनि प्रार्थना गर्ने, परमेश्वरलाई नचिनेकाहरूलाई प्रार्थना गर्ने। येशूको नाउँमा तपाईँको हृदय, तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको सबै थोक परिवर्तन हुनुपर्दछ। आज यो बोल्ने हो। आज हामी ख्रिस्टहरूले यो काम गर्ने हो, भलाइ गर्दै जाने, अरूको निम्ति भलाइ गर्दै जाने, आफ्नो निम्ति के खाउँला के लाउँला होइन। ओहो, आज त्यसले के खायो कि, त्यसले के लायो कि, उसले के दुःख पायो कि, अर्काको विषयमा पनि चिन्ता गरौँ। अनि हामीलाई परमेश्वरको प्रकाशले यो बताउँदछ। परमेश्वरले आज हामीलाई ज्योति जस्तै चम्काउन चाहनुभएको छ। परमेश्वरको वचनद्वारा हामी ज्योति जस्तै चम्किन चाहन्छौँ। उहाँले हामीलाई ज्योति जस्तै चम्काउनुहुन्छ भने हामीले परमेश्वरको वचनलाई छर्नु पर्दछ। यो वचनले, परमेश्वरले, येशूले, ख्रीष्टले, जिजसले तपाईँ हामी सबैलाई चम्काउँदै हुनुहुन्छ है। त्यसैले परमेश्वरको प्रचार गरौँ, परमेश्वरको वचनलाई रोपौँ। परमेश्वरले यो भन्नुभएको छ। पवित्र आत्माको सङ्गतिले यो सिकाउँदछ। 15 पदले भन्दछ, 2:15 पदले, एपिसी 2:15 पदले भन्दछ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। हालेलुया। परमेश्वरले हामीलाई ताराहरू जस्तै चम्काउन चाहनुभएको छ। परमेश्वरले हामीलाई ताराहरू जस्तै चम्किलो बनाउन चाहनुभएको छ। कि तपाईँले यो वचनलाई अध्ययन गर्नुभएको छ? यदि तपाईँले यो वचनलाई अध्ययन गर्नुभएको छैन भने आजैबाट तपाईँले एपिसीको पुस्तक 2 अध्यायको 15 पदलाई अध्ययन गर्नुहोस्। आनन्दको वचन छ। यो वचनलाई म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। कस्तो मान्छेको बीचमा हामी चम्कने त, हैन? हामी निर्दोष भएर, सुधा भएर, सिधा आत्मीयता भएर, कसैलाई पनि किसिमको कुनै पनि किसिमको दोष नदिएर, निष्खोट निष्कलङ्क भएर, पवित्र भएर, धार्मिकताको कमारो भएर, असल क्रिस्चियनको रूप धारणा गरेर, परमेश्वरसँगको समीपमा भएर, उहाँको हजुरीमा भए जस्तै भएर, भित्र अनन्त हृदयमा प्रभु येशूको सबै वचन राखेको महसुस गरेर हामीले परमेश्वरमा आनन्दित गर्यौँ भने हामीलाई टेढा टाङ्गा टेङ्गा संसारको कुराहरूमा मन लगाउने मान्छेहरू, बरालिएका यो पुस्तालाई नचिन्ने, ख्रीष्टलाई लत्याउने मान्छेहरू, ख्रीष्टलाई साँचो नमान्ने मान्छेहरूको बीचमा अनि यो संसारको बीचमा हामीलाई परमेश्वरले के गर्नुहुनेछ? ताराहरू चाहिँ चम्काउनुहुनेछ। हालेलुया। प्रभुको महिमा भएको होस्। तपाईँहरू सबैलाई परमेश्वरले आजको वचनबाट आशिष अनि उत्साह दिनुभएको छ। हालेलुया। प्रभुको महिमा होस्। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आउनुहोस्, हामीले जीवित परमेश्वरलाई धन्यवाद दिउँ अनि उहाँलाई बिन्ती प्रार्थना चढाउँ। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद। मलाई यो संसारमा बरालिएका मानिसहरूसँग, यो संसारमा टेढा र बाङ्गा भएको मानिसहरूको बीचमा तपाईँले मलाई तारा जस्तै चम्काउनुहोस्।
म ख्रीष्टको असल रूप धारणा गरेर हिँड्न चाहन्छु। आउनुहोस्, आज हामीले यसरी परमेश्वरलाई प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता, हे मेरो यहोवा अब्बा पिता, जिउँदो जीवित दयालु अनुग्रह तपाईमा छ। ओ मेरो परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन। पवित्र आत्माको अनुग्रहले प्रभु आज हामीलाई निष्खोट निष्कलङ्क सबै अपवित्रता कुराहरूबाट पवित्रतामा परिवर्तन गराउने परमेश्वर हुनुहुन्छ। प्रभु अझै पनि कतै कहीँ कुनै ठाउँबाट तपाईँप्रति मेरो हृदयमा हामी प्रार्थना सुन्दै बोल्दै गरेका व्यक्तिहरूको हृदयमा तपाईँप्रतिको खोट छ भने येशूको रगतमा हामीलाई धुनुहोस्। र मेरो परमेश्वर आज संसारमा बरालिने बाङ्गा टेढा, तपाईँको वचनलाई नसुन्ने, तपाईँको वचनलाई वास्ता नगर्ने मान्छेहरू, बरालिएका मान्छेहरू, संसार नै ठुलो, संसार नै पवित्र, संसारकै बिचमा रमाउने मान्छेहरूप्रति प्रभु येशू तपाईँ परमेश्वरले आजको वचन अनुसार हामीलाई प्रार्थना सुन्दै गरेकालाई अनि हाम्रो परिवारलाई अनि हाम्रो मण्डली परिवारलाई प्रभु येशू तपाईँ परमेश्वरले आकाशको तारा जस्तै चम्काउनुहोस्। हो मेरो यहोवा, तपाईँलाई धन्यवाद छ। ओ पवित्र आत्मा, विशेष गरिकन प्रार्थना गर्दछु सम्पूर्ण जहाँबाट जस्तो अवस्थामा यो प्रार्थना सुन्नुभएको छ, उहाँहरूको यात्रामा, उहाँहरूले गर्ने काममा, उहाँहरूको घर परिवारमा, उहाँहरूको शरीरको रोगमा, ओ प्रभु अन्धकारबाट ज्योति दिने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु रोगबाट छुटकारा दिनुहोस्, गरिबीपनबाट छुटकारा दिनुहोस्, साउरेनका आत्माहरूलाई येशूको रगतमा इन्कार गर्दछु। ओ मेरो परमेश्वर, तपाईँलाई धन्यवाद छ मेरो यहोवा। असल समयमा तपाईँ परमेश्वरको शक्तिशाली वचन बोल्ने अनि देखाउनु हुने तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु म त एउटा बोल्ने माध्यम मात्र हुँ, वचन स्वयं तपाईँ आफै हुनुहुन्छ अनि वचन पनि तपाईँ परमेश्वरकै हो, वचन स्वयं तपाईँ नै हुनुहुन्छ अनि मलाई एउटा माध्यम बनाएर तपाईँ बोल्नु भएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ मेरो यहोवा। हरेकलाई जो जतिले यो प्रार्थना सुन्नुभएको छ सबैलाई तपाईँ परमेश्वरले आशिष, अनुग्रह, निगाह, शक्ति, सामर्थ्य, बल र प्रेम दिनुहोस् भनिकन आशिष माग्दछु येशूको नाउँमा। आमेन, आमेन, आमेन।